Welcome class 12 students to yet another lecture on cost reconciliation statement. This is lecture number 16. हामीले लेक्चर नम्बर 15 मा कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको थ्योरी डिस्कस गर्यौं र एउटा न्युमेरिकल प्रब्लम पनि सल्भ गर्यौं। आज हामी यस च्याप्टरबाट थप केही प्रश्नहरू सल्भ गर्न गइरहेका छौं। आजको हाम्रो न्युमेरिकल प्रब्लम हाम्रो प्रिभियस न्युमेरिकल प्रब्लम भन्दा केही फरक हुन गइरहेको छ। यसमा आज हामी फाइनेन्सियल एकाउन्टको नेट प्रफिट युज गर्छौं, जहाँ हामीले हाम्रो प्रिभियस प्रब्लममा कस्ट एकाउन्टको प्रफिट युज गरेका थियौं भने आज हामी केही अलग गरौँ। म युज गर्दैछु क्वेसन ब्याङ्क एडभान्स सरस्वतीको र यसबाट एउटा क्वेसन मैले तपाईँको स्क्रिनमा राखिदिएको छु। So let's begin. यहाँ एउटा क्वेसन छ जहाँ net profit as per financial account दिएको छ 50,000। मैले यहाँ 50,000 राखिदिए मेरो रेडिमेड फर्मेटमा। After that, there is a transaction in number 2, interest on investment rupees 5,000. अब यो ट्रान्जेक्सन कस्तो हो भन्दा it is only recorded in financial account, यो कस्ट एकाउन्टमा जाँदैन। अब यो कस्ट एकाउन्टमा जाँदैन भने हामी वर्किङ नोट बनाएर हेरौँ यसमा चाहिँ इफेक्ट के हुँदो रहेछ। यहाँ मैले फाइनेन्सियल एकाउन्ट भनेर लेखेँ र यहाँ मैले कस्ट एकाउन्ट भनेर लेखेँ। हामीले फाइनेन्सियल एकाउन्टको प्रफिट युज गर्दैछौँ। सो मैले हिजो तपाईँलाई भनिसकेको छु द्याट हामी जुन एकाउन्टको प्रफिट पहिला युज गर्छौँ, we have to keep that book in consideration. हामीले फाइनेन्सियल एकाउन्टको प्रफिट युज गर्दैछौँ, त्यही भएर मैले यहाँ फाइनेन्सियल एकाउन्ट र यता कस्ट एकाउन्ट लेखेँ। अब यहाँ हेरौँ के भएको छ। Interest on investment rupees 5,000 भनेको यो एउटा इन्कम हो। इन्कम रिसिभ हुँदा प्रफिट बढेको देखियो। प्रफिट केमा बढेको देखियो भन्दा फाइनेन्सियल एकाउन्टमा। सो जब यो फाइनेन्सियल एकाउन्टमा मात्रै रेकर्ड हुन्छ र कस्ट एकाउन्टमा रेकर्ड हुँदैन भने प्रफिट फाइनेन्सियल एकाउन्टमा इन्क्रिज भयो तर कस्ट एकाउन्टमा there is no increase in profit. So हामीले हिजो के हेऱ्यौँ पोइन्ट भन्दा यदि कुनै पनि आइटमले प्रफिट इन्क्रिज गर्छ in the book we are considering, in the account we are considering, अहिले हामी फाइनेन्सियल एकाउन्ट कन्सिडर गर्दैछौँ because we have used its profit here 50,000. So कुनै पनि आइटम, यस्तो आइटमले यदि प्रफिट इन्क्रिज गर्दैछ भने त्यसलाई चाहिँ लेस गरिदिने। मैले यहाँ केही स्पेस छोडेर लेस लेखिदिएँ। लेसमा मैले लेखेँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, एमाउन्ट छ 5,000। आफ्टर that हाम्रो थर्ड आइटम रहेको छ over valuation of closing stock in cost account. Cost एकाउन्टमा closing stock over valued भएको छ। मैले तपाईँलाई हिजो पनि भनेको थिएँ, closing stock in this chapter हामी इन्कम भनेर कन्सिडर गर्छौँ। इन्कमको रूपमा हामी त्यसलाई लिन्छौँ, closing stock income assumed. So यहाँ के भयो, कस्ट एकाउन्टमा क्लोजिङ स्टक ओभर भ्याल्युड हुनु भनेको इन्कम बढ्नु हो। अब इन्कम बढ्यो भने अफकोर्स प्रफिट बढ्छ, तर कहाँ बढ्यो? कस्ट एकाउन्टमा बढ्यो। कस्ट एकाउन्टमा प्रफिट धेरै देखियो compare to financial account. So अब हामी के बुझ्छौँ यहाँ भन्दा कस्ट एकाउन्टमा चाहिँ प्रफिट बढ्यो, फाइनेन्सियल एकाउन्टमा प्रफिट कम देखियो। हाम्रो books of account financial account कन्सिडरेसनमा छ, फाइनेन्सियल एकाउन्टमा प्रफिट कम देखियो। हाम्रो रुल के छ? If any item is decreasing profit then add that item. हाम्रो फाइनेन्सियल एकाउन्टमा चाहिँ प्रफिट डिक्रिज भएको देखियो, सो हामी यो आइटमलाई एड गरिदिन्छौँ। Over valuation of closing stock 10,000. Fourth transaction is administrative expenses overcharged in financial account. Administrative overhead भनेको एक्सपेन्स, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू ओभरचार्ज भयो फाइनेन्सियल एकाउन्टमा। एक्सपेन्स यदि धेरै भयो भने यसले प्रफिट घटाउँछ। यो त मान्नुहुन्छ नि, एक्सपेन्सेस धेर भयो भने प्रफिट घट्छ। यस, सो प्रफिट घटेको देखियो compare to cost account. Cost एकाउन्टसँग compare गर्दा फाइनेन्सियल एकाउन्टमा चाहिँ प्रफिट घट्यो। So any item if it decreases profit, then add that item. हामी एड गरिदिन्छौँ। Administrative overhead overcharged in financial account. Amount is 20,000. And the fifth transaction is depreciation charged in financial account is rupees 10,000 and cost account is rupees 15,000. अब यहाँ हामी के बुझ्छौँ भन्दा डेप्रिसिएसन फाइनेन्सियल एकाउन्टमा 10,000 छ, फाइनेन्सियल एकाउन्टमा 10,000 र कस्ट एकाउन्टमा 15,000। भनेपछि डेप्रिसिएसन एउटा एक्सपेन्स हो। एक्सपेन्स 10,000 छ फाइनेन्सियल एकाउन्टमा, कस्ट एकाउन्टमा 15,000 छ। भनेपछि यहाँ अन्डर चार्ज भएको छ, under charge in financial account. यदि एक्सपेन्स अन्डर चार्ज भयो अरे, एक्सपेन्स थोरै भयो अरे भने यसले प्रफिट बढेको देखाउँछ compare to cost account. Cost एकाउन्टमा expense धेरै राखियो, फाइनेन्सियल एकाउन्टमा एक्सपेन्स कम राखियो, यसले चाहिँ प्रफिट बढेको देखियो फाइनेन्सियल एकाउन्टमा। अब कुनै पनि आइटमले यदि प्रफिट बढाउँछ भने त्यसलाई लेस गरिदिने। So 15,000 in cost account and 10,000 in financial account. Depreciation under charge in financial account by rupees 5,000. So हाम्रो सबै ट्रान्जेक्सनहरू एडजस्ट भइसक्यो। अब हामी टोटल गरौँ। 10,000 प्लस 20,000 यो हुन्छ 30,000। 50,000 प्लस 30,000 यो एड हुने आइटम हो, एड गर्छौँ 80,000। लेस हुने आइटम 5,000 र 5,000 गर्दा 10,000 टोटल हुन्छ जुन लेस गरिन्छ। So 80,000 minus 10,000 is 70,000. Net profit as per cost account is 70,000. भनेपछि नेट प्रफिट फाइनेन्सियल एकाउन्टमा 50,000 देखिएको थियो र नेट प्रफिट कस्ट एकाउन्टमा 70,000 देखिएको थियो। These are the reasons for differences in net profit of both the accounts. So कति इजी छ यो, हामीले धेरै केही सोच्नु पर्दैन। Just you have to stick to the basics. हामी यो टिप्स युज गर्यो भने हामी इजिली गर्न सक्छौँ। सो आजको लागि यति नै। हामीले net profit as per financial account र net profit as per cost account दुईवटै प्रफिट युज गरेर हामीले क्वेसन सल्भ गर्न सिकिसक्यौँ। तपाईँले जति धेरै प्र्याक्टिस गर्नुहुन्छ कन्फिडेन्स त्यति नै धेरै बिल्ड हुँदै जान्छ। तपाईँले यो टिप्सहरू युज गर्नुभयो भने तपाईँलाई केही पनि गाह्रो हुँदैन। आजको लागि यति नै। We will meet again in our next class. Thank you. Jay Nepal.